नमस्कार दर्शक, नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा छौँ हामी। यतिखेर सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालयमा नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भएको छ र यो बैठकले नेपाली कांग्रेसका तर्फबाट 9 जना राष्ट्रिय सभा उम्मेद्वारको नाम टुङ्गो लगाएको छ र यो नामहरूमा विशेष गरेर नेपाली कांग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा महन्त ठाकुरले नेतृत्व गरेको पार्टीको बीचमा भागबन्डा भएको छ, जसमा नेपाली कांग्रेसको भागमा 9 सिट, एमालेको भागमा 8 र लोसपाको भागमा 1 सिट परेको छ। योभन्दा पहिला नेकपा अर्थात् नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टीसँग पनि गठबन्धन गर्ने भन्ने सैद्धान्तिक सहमति थियो र संविधान जोगाउने शक्तिहरू एक ठाउँ आउनुपर्छ भन्ने तर्क गठबन्धन गर्नेहरूले गरेका थिए। तर सहमतिको अन्तिम अन्तिम चरणमा नेकपा प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपा भने छुटेको छ। अन्ततः नेपाली कांग्रेस, नेकपा एमाले र लोसपाको बीचमा सहमति भएको छ, गठबन्धन भएको छ र यो सहमतिप्रति, यो गठबन्धनप्रति नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले चरम असन्तोष व्यक्त गरेका छन् र आफ्नो तर्फबाट जुन नामहरू मगाइएको थियो नाम पनि दिएनन्। यस हिसाबले हेर्दा कांग्रेसभित्रको भागबन्डामा फेरि 60-40मै गयो र त्यो भनेको डाक्टर शेखर कोइराला र शेरबहादुर देउबा समूहका बीचमा मात्रै भागबन्डा भयो। गगन थापाले आफ्नो तर्फबाट नाम पनि दिएनन्। उनले असन्तुष्टि व्यक्त गरेका छन् र यसको सैद्धान्तिक आधार के हो? जेनजी आन्दोलन पश्चात एमाले र कांग्रेसको गठबन्धनको औचित्य समाप्त भइसकेको हो, फेरि पनि हामी किन गठबन्धनमा गयौँ भनेर उनले प्रश्न उठाएका छन् र यो गठबन्धनको औचित्यमाथि उनले गम्भीर प्रश्न उठाएका छन्। यति मात्रै होइन, उनले बिस्तारै पार्टी नेतृत्व विगतको भन्दा अलि बढी निरङ्कुश हुँदै गएको र एकाधिकारवादी हुँदै गएको, एकल निर्णय गर्दै गएको आरोप पनि उनले लगाएका छन्। योभन्दा पहिला छलफल हुन्थ्यो, कम्तीमा बहस हुन्थ्यो, तर त्यो समेत अहिले निषेध गरिएको र गोजीका नामहरू यहाँ सिफारिस गर्न थालिएको भनेर उनले आरोप लगाएका छन्। यससँगै उनले थप भनेका छन् कि दुईजना महामन्त्रीहरूलाई त किनाराकृत गर्ने काम भइराखेकै थियो। यो साँघुरो घेरामा साँघुरो घेराको ताकत देखाएर दुईजना महामन्त्रीहरूलाई घेराबन्दी गर्ने गरिएको थियो, तर अहिले आम कार्यकर्ताहरूलाई, सीमान्तकृतहरूलाई पनि घेराबन्दी गर्न थालिएको छ र हामीलाई यहाँको साँघुरो घेराबाट घेराबन्दी गरेर ठुलो घेरासम्म पुर्याउने दुस्साहस कसैले नगरोस् भनेर चेतावनी पनि दिएका छन् गगन थापाले। भनेको नेपाली कांग्रेस यसै पनि टुटफुट र विभाजनको सङ्घारमा छ र उनले सङ्केतै सङ्केतमा भनेका छन् कि यो साँघुरो घेराबाट हामीलाई ठुलो घेरासम्म पुर्याउने काम नहोस् भनेर सम्भवतः यो अन्तिम चेतावनी हुन सक्छ कि यससँगै आज नै दुईजना महामन्त्रीहरू जसले विशेष महाधिवेशन आह्वान गरेका छन्, दुईजना महामन्त्रीको पत्रकार सम्मेलन हुँदैछ। त्यहाँबाट दिउँसो दुईजना महामन्त्रीहरूले अब विशेष महाधिवेशन कुन तरिकाले अगाडि बढ्छ भनेर पनि सार्वजनिक गर्नेछन्। त्यसको पनि प्रतीक्षा रहने नै छ। नेपाली कांग्रेस कसरी अगाडि बढ्छ त्यसको त प्रतीक्षा रहने नै छ। त्योभन्दा अगाडि गगन कुमार थापाले थप के के बोले यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ। महामन्त्रीज्यू, राष्ट्रिय सभाको टुङ्गिएको छ होइन, तपाईँको भाग पनि थियो रे, तपाईँसँग नाम मागिएको थियो, म छैन हिस्सेदारीमा भन्नुभयो भन्ने सुन्नमा आएको छ, के भएको?
राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको हिजोको बैठकमा केही दलहरूसँग तालमेलको सन्दर्भमा छलफल भइरहेको छ भनेर यहाँ कार्यवाहक सभापतिले जानकारी गराउनु भएको हो। र तालमेल किन गर्ने भन्दाखेरि यो बेलामा राष्ट्रिय सभामा प्रतिनिधि सभाको निर्वाचन पछाडि नयाँ प्रतिनिधि सभा बन्दै गर्दाखेरि पनि संविधानको रक्षार्थ राष्ट्रिय सभाले निर्वाह गर्ने भूमिका निर्वाह गर्न सक्ने गरिकन संविधान निर्माणको नेतृत्व गर्ने मुख्य तीन दलको बिचमा कम्तीमा राष्ट्रिय सभामा चाहिँ एउटा समझदारी गर्ने, तर प्रतिनिधि सभाको निर्वाचन हामी सबैले आफ्नो ताकतमा लड्ने जुन कुरा हाम्रो सन्दर्भमा त प्रश्न छँदैछ भन्ने कुरा थियो। त्यसैले यो सङ्ख्याको कुरा होइन भन्ने यहाँ छलफल भएको कुरा हो। तर आज एकैपटक राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा हामीले सिट बाँडफाँड गऱ्यौँ भनेर उहाँहरू आउनुभयो है, त्यसरी बाँडफाँड गऱ्यौँ भनेर आउनुभयो।
लोकसभा सहित
त्यसैले यो तालमेलको यसको सैद्धान्तिक आधार के हो, यो किन गरेको हो?
हामी भाद्र 23 र 24 गते अगाडि एउटा राजनीतिक गठबन्धनमा थियौँ, त्यसको त्यो यात्रा त्यहीँबाट टुङ्गिसक्यो। हामीले त नयाँ यात्रा प्रारम्भ गर्नुपर्नेछ। यस्तो महत्त्वपूर्ण राजनीतिक विषयमा निर्णय गर्दै गर्दाखेरि पार्टीको जिम्मेवार पदाधिकारीहरू, पार्टीको कमिटीहरूलाई कुनै पनि कुराहरू केही पनि थाहा नहुने, सभापतिजी यहाँको बैठकमा नआउने, तर सभापतिजीको कक्षमा बसेर यी बैठकहरूका बारेमा दुई चारजना नेताहरू बसेर निर्णय गर्ने, सम्पूर्ण पार्टीको जिम्माको निर्णयले त्यो निर्णयको जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने। यो न्यायपूर्ण पनि छैन, यो गर्नु पनि हुँदैन। त्यसैले पार्टीको बैठकमा मैले राखेको आजको असहमति पहिलो कुरा, तपाईँहरूले जुन तालमेल गर्ने निर्णय गर्नुभएको छ, जेको आधारमा त्यसलाई जे आधार दिनुभएको छ, ती कुनै पनि निर्णयहरू हाम्रो यहाँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आएर यसमा तर्कपूर्ण छलफल भएर भएको निर्णयहरू होइनन्। त्यस कारणले गर्दा यो निर्णयको स्वामित्व हामी लिँदैनौँ। एक, दुई, राष्ट्रिय सभाको उम्मेदवारी चयनका सन्दर्भमा हिजो यहाँ के प्रस्ताव गरियो भने यहाँबाट सम्पूर्ण जिम्मेवारी सभापतिलाई दिने भनेर प्रस्ताव गरियो। मैले नै त्यो प्रस्तावमा यहाँ त यो केन्द्रीय समिति छ, संसदीय बोर्ड छ, यी समितिहरूको यो हदसम्म त मानमर्दन नगरौँ न भनेर राखेर मैले नै आपत्ति प्रकट गरेँ। त्यस कारणले गर्दा ल ठिक छ भने आजको बैठक राखिएको हो। तर आजको यहाँ बैठकमा रमाइलो के हो भने यहाँ नाम प्रस्ताव गर्नको लागि यहाँ आइएको छ, तर यहाँ नाम प्रस्ताव गर्न बाँकी नै छ, उम्मेदवार यहाँले पारित गर्न बाँकी नै छ, उम्मेदवारहरू मनोनयन पत्र बोकेर आफ्नो जिल्ला गइसक्नुभयो। यो हदसम्मको महामन्त्रीलाई हेप्ने, पेल्ने, कर्नर गर्ने कुरा त चलि नै रहेको हो। यो यसको आफ्नो ठाउँमा छँदैछ, यसको आफ्नो आफ्नो ढङ्गले त्यसका बारेमा हाम्रो क्रिया प्रतिक्रियाहरू होलान्। तर यो सिङ्गो संसदीय बोर्ड, केन्द्रीय समिति, यो सबैलाई यसको यसरी मानमर्दन गरिएको छ आज। यसरी योभन्दा पहिले यो हदसम्म हुँदैन थियो। म अघिल्लो पटकको राष्ट्रिय सभाको बैठकको बेलामा सभापति तल कार्यकक्षमा बस्नुभएको, हामी माथि बसेको, हामी रातभर छलफल गरेर बिहान अस्ति समानुपातिकै बेलामा पनि अब हाम्रो विमतिहरू छन् आफ्नो कुरामा, तर कम्तीमा पार्टीको कार्यालयमा बसेर नामहरूको बारेमा खुला छलफल गरेर त्यसमा कोही हाम्रा सहमति असहमति प्रकट गरेर गरेको। तर यसरी मलाई अहिलेसम्म याद छैन है, किनकि यहाँ राष्ट्रिय सभाको आज जसरी उम्मेदवार चयन गरियो, यो केन्द्रीय कार्य समितिको पनि मानमर्दन भयो, संसदीय बोर्डको पनि मानमर्दन भयो। त्यसैले महामन्त्रीको रूपमा संसदीय बोर्ड र केन्द्रीय कार्य समितिको मानमर्दन गरेर बसेको कुरामा कम्तीमा मेरो ठाउँबाट मैले वैधानिक मेरो आफ्नो हैसियतबाट मैले यसको लिखित फरक मत राख्नुपर्छ भने र मेरो आफ्नो लिखित फरक मत राखेँ। तेस्रो कुरा, यो तालमेल गर्ने कुरा कसरी मिलाइएको छ भने नेपाली कांग्रेस र नेकपा एमाले भित्र नेताहरूलाई आफ्नो गोजीको जो जो मान्छे बनाउनु पर्ने छ त्यो त्यो क्लस्टर आफ्नो भागमा पारिएको छ। पहिला नेकपा एमालेलाई पनि कहाँनिर आफ्नो कुन चाहिँ नेता बनाउनु छ, कुन समुदायको नेता बनाउनु छ, ठ्याक्क क्लस्टर लिएको छ। काङ्ग्रेसलाई पार्टीको होइन, नेताको आफ्नो खल्तीको मान्छे बनाउनुलाई क्लस्टर लिएको छ र त्यो क्लस्टर लिएर पहिला त्यसरी नाम छानिएको छ, यसरी मिलाइएको छ। यो प्रपञ्च गर्दै गर्दा के भएको छ नेपाली कङ्ग्रेसभित्र आज 9 जनाको नाम आउँदै गर्दाखेरि पहिलो 3 जनाको नाम तल्लो कुनै पनि कमिटीबाट सिफारिस भएर आएको छैन। 3 जनाको नाम कुनै कमिटीबाट सिफारिस नभइकन आएर नाम यहाँ आज यहाँबाट पारित गरिएको छ। यो यसले के गर्यो, यसले संसदीय बोर्ड र केन्द्रीय समितिको मात्र मानमर्दन गरेर, मानमर्दन गरेको अर्को एउटा थप्यो, फेरि प्रक्रियाको गर्यो, तल्लोको जिल्लाले गरेको, क्षेत्रले गरेको, कसले सिफारिस पनि अर्थ भएन। र यसले नेताहरूले आफ्नो खल्तीको मान्छेलाई म्यानेज गर्ने क्रममा केसम्म म्यानेज गर्दै जानु, तर के ख्याल पुऱ्याउनु भएन भने 9-9 जना मान्छेको नाम आज नेपाली कांग्रेस पार्टीले आज यहाँबाट प्रस्तावित गर्दै गर्दाखेरि एकजना पनि जनजाति परेन। अघिल्लो पटक मधेसी समुदायको नपर्दै गर्दाखेरि यहीँभित्र बसेर त्यसमा लडेर केही कुरा सकेर केही कुरा नसकेर हामीले फरक मत जनायौँ, जुन कुराले गर्दाखेरि पछिल्लो समयमा पार्टी कम्तीमा त्यसलाई सच्याउन एक ठाउँमा पुग्यो। आज फेरि एकजना जनजातिको नाम छैन। यो पटक मुस्लिम समुदायको एउटा राम्रो लामो समय काम गरेर आएको व्यक्तिलाई काङ्ग्रेसको तर्फबाट बनाउने एउटा अवसर आएको थियो, तर त्यहाँभित्र आफूलाई अर्को एउटा क्लस्टरको पार्नुपर्ने भएकोले मुस्लिम समुदायको व्यक्तिलाई जानी जानिकन छुट्याइएको छ। को कोलाई पार्नु छ यसरी बनाएको छ। पुरा नितान्त व्यक्तिगत सम्बन्धका आधारमा, नेताको व्यक्तिगत सम्बन्धका आधारमा निर्णय गरियो र पार्टीभित्र पुरानो काम गरेर आएका मानिसहरूको जसले अवसर पाउनुपर्ने थियो अथवा पार्टीभन्दा बाहिरका प्रोफेसनल्सहरू ल्याउनु पर्ने थियो। जस्तो उदाहरणको लागि पार्टीको कमिटीबाट सिफारिस भएर आएको छैन, तर पार्टीभन्दा बाहिरको कोही मान्छे ल्याउनु पर्यो जो कुनै कमिटीमा छैन, तर नेपाली कांग्रेस पार्टीले राष्ट्रसभामा एउटा विज्ञ लिएर जानु पर्यो, बाहिरबाट ल्याउनु पर्यो भन्यो भने यहाँ केन्द्रीय समितिमा त्यसलाई प्रस्तावित गर्ने, छलफल गर्ने अनि केन्द्रीय समितिले अनुमोदन गर्ने गर्न मिल्छ यो, तर होइन यो एकदम एकदम 100% पोलिटिकल मान्छे, तर कुनै कमिटीबाट राष्ट्रिय सभालाई सिफारिस नभएको मान्छे आज यहाँबाट धमाधम खल्तीबाट निकाल्दै लिएर जाने कुरा भयो। यो पनि आपत्तिजनक रह्यो। त्यस कारणले गर्दा यो तिनवटा आधारमा मैले आफ्नो फरक मत यहाँभित्र आज दर्ज गरेको छु। र मैले आज अन्तिममा के कुरा यहाँ पनि राखेको छु भने यो नेपाली कांग्रेस पार्टीभित्र पछिल्लो समयमा प्रक्रिया विधान यसलाई मिच्दै जाने क्रममा यो कहाँसम्म पुगेको छ भने खास गरिकन म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने। त्यसैले मैले आज नेतालाई भनेको छु, यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ, तर पार्टीको साथीहरूको घेरा ठुलो छ, समर्थकको घेरा ठुलो छ, शुभेच्छुकको घेरा ठुलो छ, त्योभन्दा बाहिर अझै आम नागरिकको घेरा ठुलो छ। तपाईँहरू हामीलाई पार्टीको यो साँगुरो घेराबाट झन्झन फराकिलो घेरामा जानका निम्ति बाध्य पार्दै हुनुहुन्छ। किन हामी त्यहाँबाट जिम्मेवारी लिएर यहाँ आएका थियौँ, सबैको प्रत्युत्तर गरेर यहाँ कुरा राख्छौँ, न्यायका लागि लड्छौँ भनेर। तपाईँहरू यहाँभित्र सङ्ख्याको आधारमा दम्म राखेर जसरी घेराबन्दी गर्दै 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 जाँदै हुनुहुन्छ, तपाईँहरूले गरेको घेराबन्दीले व्यक्तिगत रूपमा हामीलाई केही फरक पर्ने होइन, तर तपाईँहरूले आज गरेको घेराबन्दीले यहाँभित्र कसलाई भयो यो घेराबन्दी? तपाईँले गरेको घेराबन्दीले आज नेपाली कङ्ग्रेसभित्र काम गरेको जनजातिलाई घेराबन्दी भयो, तपाईँले काम गरेको मुस्लिमलाई घेराबन्दी भयो, तपाईँले गरेको घेराबन्दीले पार्टीभित्र तमाम काम गरेका मान्छेहरू कम्तीमा मेरो बारेमा निर्णय नभए पनि मेरो बारेमा पार्टीमा आज छलफल हुन्थ्यो होला, नामको बारेमा छलफल, नाम वाचन हुन्थ्यो होला भनेर भन्ने अवस्था बन्थ्यो, त्यसका बारेमा घेराबन्दी भयो। यो सबै कुराको उत्तर लिनका निम्ति अब तपाईँले थप हामीलाई थप बाध्य बनाउँदै हुनुहुन्छ, बनाउनु भयो। साथीहरूका बिचमा जान, पार्टीका आम साथीहरूको बिचमा जाने, यो कुरा राख्ने के भन्ने कुरा पनि मैले आज पार्टीको बैठकमा जानकारी गराएको छु। र खालि राष्ट्रिय सभाको सन्दर्भमा आज जुन तरिकाले भयो मैले तिनवटा विषयमा राखेँ। सैद्धान्तिक कुरामा पनि हाम्रो असहमति रह्यो र यसको सिङ्गो प्रक्रियाको कुरामा पनि हाम्रो असहमति रह्यो र नाम जसरी छानियो, यसको जुन तरिकाले गरियो, तालमेलका नाममा गरियो, यो कुरा पनि असहमति रह्यो। हाम्रो असहमति दर्ज गरेका छौँ र यो कुरा साथीहरूको बिचमा लिएर जान्छौँ।
अब यो हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ आरोप लाग्न सक्छ कांग्रेस राष्ट्रिय सभामा मजबुत हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ नि के कुरा चाहिँ नि चित्त दुखाइ हो भनेर चाहिँ भन्न सक्छन् होइन।
मैले आफ्नो कुरा राखिसकेँ त, मैले मेरो कुरा के कुरामा चित्त दुखाइ होइन, यो मेरो यो चित्त त्यति चाँडो दुखिहाल्ने पनि छैन। मैले मेरो यो एउटा पोलिटिकल मेरो आफ्नो पोजिसन हो, मेरो आफ्नो राजनीतिक मूल्य मान्यताको कुरा हो। मैले अघिल्लो पटक राष्ट्रसभाको निर्वाचनमा मधेसी समुदायको व्यक्ति नपरेको कुरामा मैले आफ्नो असहमति राखेँ। त्यसले पछिल्लो निर्णयमा पार्टीलाई सच्याउनको निम्ति मद्दत पर्यो। तर पार्टीले निर्णय गरेपछि पार्टीको उम्मेदवारलाई निर्वाचनमा लिएर जाने कुराको सन्दर्भमा सबभन्दा बढी खटेँ, त्यो ठाउँमा गएँ, खटेँ। मेरो आफ्नो जिम्मेवारी मलाई थाहा छ, कहाँनिर गएर त्यो निर्वाह गर्नुपर्छ भनेर, होइन?
त्यो त भन्नुभयो अङ्कगणितीय हिसाबले हामी माथि पऱ्यौँ भन्ला नि भनेको नि।
यस्तो भयो। यो गणितकै हिसाबले माथि पर्ने हो भने त आज नेपाली कांग्रेस पार्टीले नेपाली कम्युनिस्ट पार्टीसँग गएर गठबन्धन गरेको भए त गणित त 15 आउँथ्यो होला नि त काङ्ग्रेसको भागमा। कसैले गणित त मलाई पनि आउँछ, गणितकै मात्र कुरा हो भने त्योभन्दा बढी आउँथ्यो होला नि त। त्यो कुरै त्यसमा पनि भएन। यसको सैद्धान्तिक आधार के हो, किन गरेको, कोसँग किन गरेको, कोसँग किन नगरेको? हिजोसम्म चाहिँ माओवादीसहित गर्ने नयाँ नेपाली कम्युनिस्ट पार्टीसँगै गर्ने भनेर किन आएको?
नेकपा
आज एकैपटक चाहिँ सिट कुरा होइन। हिजोसम्म यहाँ के भन्यो भने सिट ठुलो कुरा होइन, संविधान ठुलो कुरा हो, पार्टी ठुलो कुरा होइन, देश ठुलो कुरा हो भनियो। त्यस कारणले गर्दा हामी चाहिँ सबैलाई मिलाएर लान्छौँ, ठिक छ। आज फेरि के भन्यो भने एक सिटमा मिलेन, त्यस कारणले गर्दा फेरि सिट ठुलो भयो, संविधानभन्दा सिट ठुलो भयो भनेर भनियो। यति छिटो अलट पलट हुन्छ? पार्टीका निर्णयहरू यसरी हुन्छन्। त्यस कारणले गर्दा त कमिटी बनाएको हो। किन कहिलेकाहीँ नेताले लहरमा निर्णय गर्छ, कहिलेकाहीँ नेताले आग्रहमा निर्णय गर्छ, हामी पनि कहिलेकाहीँ त्यसो गर्यो। त्यसैले त कमिटी बनाउँछौँ, छलफल गर्छौँ, संवाद गर्छौँ, बहस गर्छौँ। आज छलफल गरेको भए समुदाय छुट्दै छुट्दैन थियो नि त। समूहकै बिचमा पनि पार्टीभित्र समूहहरू हुन्छ, हाम्रो पार्टीभित्र छ, यसलाई मिलाएर लिएर जानुपर्छ, ती कुराहरू हुन्छन्। तर त्यो कुराहरू गर्दै गर्दै एक ठाउँ बसेर छलफल गरेको भए आज यत्रो जनजाति समुदाय, मुस्लिम समुदायहरू छुट्दैन थियो, छलफल हुन्थ्यो। क्लस्टरकै बारेमा कुराकानी हुँदै गर्दा पनि जान्थ्यो। पार्टीमा एक से एक काम गरेका, सङ्गठनमा काम गरेका पार्टीका साथीहरू आज उनको नाममा बहस समेत गर्न पाइएन। त्यो नाममा बहस गर्न पाएको सायद मैले अरूलाई कन्भिन्स गर्थेँ कि अरूले मलाई कन्भिन्स गर्थे कि
कम्तीमा चर्चा त भयो होइन।
होइन, कम्तीमा त्यहाँभित्र छलफल हुन्थ्यो। हामीले अघिल्लोपल्ट राष्ट्रिय सभामा मलाई हाम्रो केही कुरामा असहमति भयो, तर मलाई के लाग्छ सुरुमा प्रस्तावित भएका तिनवटा नाम बदल्यो हामीले यहाँ अघिल्लो राष्ट्रिय सभामा। छलफल हुँदै गयो, कुनै कुरामा हामी बदल्यौँ, कुनै कुरामा सभापति बदलिनु भयो। न्यूनतम यति कुरा त पार्टीमा हुन्छ नि। अब त के हुन थाल्यो बिस्तारै बिस्तारै भने यहाँ बोलाएको छ, चिसोमा राखेको छ, बैठक भनेको छ, छलफल कहाँ हुन्छ, निर्णय कहाँ हुन्छ, यहाँ आएको छ सबले अरूले किन ताली बजाउनु भएको मलाई थाहा छैन, मैले बजाइनँ। कम्तीमा मलाई बजाउनु हुन्न भन्ने लाग्यो, मैले बजाइनँ। अर्को महामन्त्री स्वास्थ्यको कारणले गर्दा आउनु पाउनु भएन, उहाँको पनि समान ढङ्गले यी असहमतिहरू छन्। हामी दुईका बिचमा यी विषयका बारेमा छलफल भएको छ, यी प्रक्रियासँग हाम्रो असहमति हो। यति राखेँ, धन्यवाद।
मामज्यू,
आज नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति र संसदीय बोर्डको संयुक्त बैठक बस्यो।
सुरुमा छुट्टा छुट्टै र पछि संयुक्त बैठक बस्यो र संयुक्त बैठकले आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आजैमा नोमिनेसन गर्नुपर्नेछ र यसले हिजो नै एउटा निर्णय गरेको थियो, जुन चाहिँ अरू दलहरूसँग पनि तालमेल गरी निर्वाचनमा भाग लिने र त्यसमा चाहिँ सिटको बाँडफाँड गर्ने भनेको थियो। र अहिले नेपाली कांग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग तालमेल गर्ने निर्णयसँगै सिटको बाँडफाँड पनि गरेका छौँ। र नेपाली कङ्ग्रेसको भागमा अथवा पक्षमा 9 सिट, एमालेमा 8 र लोसपामा 1 गरेर 18 सिटको बाँडफाँड भएको छ। नेपाली कङ्ग्रेसले प्राप्त गरेको 9 स्थान मध्येमा कोशीबाट सुनिल थापा अन्य समुदायबाट र त्यसै गरी मधेसमा एउटा दलित र एउटा अल्पसङ्ख्यक नेपाली कङ्ग्रेसले लिएको छ। अल्पसङ्ख्यकमा रञ्जित कर्ण हुनुहुन्छ र दलितमा रौतहटका धर्मेन्द्र पासवान पर्नुभएको छ। बागमती प्रदेशबाट हामीले महिला हाम्रो कङ्ग्रेसको भागमा परेको हुनाले चितवनकी गीता देवकोटा त्यसमा छानिनु भएको छ र गण्डकीबाट जगत तिमसिना हुनुहुन्छ र लुम्बिनीबाट चन्द्र केसी र बासु जङ्गली हुनुहुन्छ भने कर्णालीबाट ललितजङ साई हुनुहुन्छ र यसै गरी सुदूरपश्चिमबाट खम्बखाती गरेर 9 जनाको आज नै उहाँहरूको चाहिँ मनोनयन पत्र दर्ता हुने निर्णय भएको छ र यो निर्णय पार्टीबाट सर्वसम्मत निर्णय भएको छ।
प्रचार विभाग प्रमुख थियो, जस्तो संविधान जोगाउने र बचाउनेहरू बीच गठबन्धन गर्ने भनेर कङ्ग्रेसले भनेको थियो, त्यसमा नेकपा पनि आउने भनेको थियो, किन
हामीले नेकपासँग वार्ता गर्दै गर्दा विभिन्न कुराले उहाँहरू असहमति जनाएर राति चाहिँ हिजो बेलुकाको अन्तिम निर्णयमा हामी अहिले चाहिँ नेपाली कांग्रेस, नेकपा एमाले र लोसपा नै मात्रैको तालमेल हुन पुग्यो। यसमा विभिन्न कारणहरू छन्।
भागभन्डाको कुरा नमिलेको, नेकपाले 4 सिट मागेको भन्ने?
यसलाई तपाईँहरूले त्यसै गरी बुझ्नु नै, विभिन्न कारणहरू हुन्छन्। वार्तामा बसेपछि, संवादमा बसेपछि सहमति असहमति हुन्छ। कुरा मिल्दा सँगै जाने हो, कुरो मिलेन उहाँहरू सँगै हुनुहुन्न, उहाँहरू आफै छुट्टै अर्कै उम्मेदवारी दिनुहुन्छ।
हुन्छ,
हस्, धन्यवाद।
इतर र भितरको 60 र 40 को भागबण्डामा नै यो नाम आएको छ। यो नाममा हेर्नुहोस् त, 9-9 जना मान्छेहरूको नाममा एउटा पनि जनजाति पर्न सकेका छैन भने साह्रै दुःख पाएका, सङ्घर्ष गरेका, धेरै राजनीतिक यात्रामा नेपाली कङ्ग्रेसलाई, लोकतन्त्रलाई सहयोग गरेका अथवा कलाकार साहित्यिक क्षेत्रका धेरै मान्छेहरूको सम्बन्धलाई चाहिँ नि यो प्रतिनिधित्व गर्नुपर्थ्यो। सबभन्दा पहिला त आदिवासी जनजाति खास गरेर तमाङको प्रतिनिधित्व नै छैन यसमा। र अरू चाहिँ नि जे जस्तो ढङ्गले आएको छ, व्यक्तिगत रूपबाट म कसैको टिप्पणी गर्न चाहन्न। ती सबै व्यक्ति मसँग कुनै न कुनै बेला जोडिएका, कुनै न कुनै बेलाका साथी, अहिले पनि साथी नै हुन्। तर जुन प्रक्रियाबाट जसरी टुङ्ग्याइयो, यो चाहिँ लोकतन्त्रको निम्ति लज्जास्पद भन्न ठान्छु। लोकतान्त्रिक पार्टी भएर हामीले 4 दिनसम्म बैठक गरेर व्यक्तिगत त्यसको उचित औचित्य, त्यसको उपयोगिता, त्यसको क्षमता, त्यसले गरेका योगदान कुनैको छलफल नभइकन टक्क लिस्ट आएर जो प्रस्तुत गरियो त्यसमा मैले असहमति गरेँ र मेरो सम्पूर्ण रूपबाट असहमति छ।
कहाँबाट टपक्क टिपेर ल्याइएको हो?
मैले 60-40 हिसाब गर्नुहोस्, अब 60 को प्रतिनिधि को को हुन् त्यो पनि पत्ता लगाउनुहोस्, 40का प्रतिनिधि को हुन् तिनीहरू पनि पत्ता लगाउनुहोस्। यहाँ योग्यता र क्षमताको आधारमा होइन, सम्पूर्ण रूपबाट भागबण्डामा परेको छ। यो पार्टी लोकतान्त्रिक पद्धति मात्रै होइन, जेनजी आन्दोलनपछि देश कताबाट कता पुगिरहेछ, जनताका चाहना, युवकका धारणा समग्र रूपबाट चाहिँ नि जुन परिवर्तनको दिशामा जान पर्थ्यो त्यो हामीले पटक्कै सकेनौँ। त्यो नसक्दाखेरि चाहिँ नि मलाई चाहिँ दुःख लागेको छ। त्यहाँभन्दा बढ्ता अहिले म केही भन्दिनँ।
अब उसको विषयमा भन्नुहोस् न त, त्योभन्दा बढ्ता अब पार्टी टुटफुट र विभाजनको बिलमा छ। अब यहाँ फेरि पुरै भिड्ने लड्ने केही दृश्यहरू पनि देखा पर्न थालेका छन्। हिजो त्यो किसिमका दृश्यहरू पनि देखा परे।
होइन, हिजो जे घटना भयो त्यसमा म दुःख व्यक्त गर्छु। मैले त त्यहीँ पनि भनेको थिएँ, कुनै पनि व्यक्तिलाई गाली गलोज गर्ने होइन। म अरू दलहरूलाई पनि के भन्छु भने अर्कालाई गाली गलोज गरेर आफू ठुलो हुने होइन, आफ्नै कर्मले आफू ठुलो हुने हो। मैले त्यस कारणले त्यहाँ साथीहरू मेरैसँग पनि के के सोध्दै थिए, गाली गर्दै थिए, मैले गाली गलोज होइन, शान्त हुनुहोस् भने हिँडेँ। तर अब त्यसपछि साथीहरूलाई विमलेनजीमाथि के के भयो कसो भयो, हात हाल्ने भन्ने कुरा त होइन त्यो, तर अब शब्दहरू जुन बोलियो त्यसमा मेरो पनि दुःख छ। र फेरि त्यसको प्रतिक्रिया दिएका जे घटनाहरू मैले यसो देखेँ त्यो पनि त्यत्तिकै दुःख छ। र यो प्रक्रिया चाहिँ नि हेर्नुहोस्, वैचारिक द्वन्द्व हुन्छ, वैचारिक द्वन्द्वको बावजुद पनि हामी मित्र भएर हिँड्न सक्छौँ। हाम्रा विरोधी पार्टीहरू पनि हाम्रा प्रतिस्पर्धी हुन्, दुश्मन होइनन्। मैले बुझेको लोकतन्त्र चाहिँ त्यही हो, म त्यही आधारमा नै सोध्छु।
पुस 29 गतेसम्म आइपुग्दा नेपाली कांग्रेस दुई टुक्रामा विभाजित भएको अथवा दुईटा कङ्ग्रेस देख्न पाइने हो के हो भन्न खोजेको कि?
पाइँदैन। अहिले पनि म के प्रयत्नमा छु भने सबैजना मिलेर म स्पष्ट रूपबाट भन्छु कि नेपाली कङ्ग्रेसको विधानको धारा 17 को 2 ले 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेपछि बोलाउनु सक्नेछ भन्ने छैन, शब्द पढ्नुहोस्, बोलाउनु पर्नेछ भन्ने छ, त्यो बाध्यात्मक हो। त्यो नियमित त तपाईँको त्यो मितिभित्र नियमित भए त त्यो पहिला त त्यसलाई स्थगित गरेर राखेकै थियो नि।
नियमित वाले खायो रे के त्यो
नियमित त्यो मितिभित्र हुनासाथ त त्यो अहिले 6 गते गर्ने भनेर राखेका छन्, त्यो चाहिँ छलछामको कुरा हो कि 6 गते त 3 महिना नागिसक्छ, त्यो त्यसको उपदेयता नै सिद्धिन्छ, त्यो त 90 दिनभित्र गर्नुपर्ने नै हो। त्यस
भनेको डाक्टर शेखर नै छलछाममा लाग्नुभयो, उहाँले भन्नुभयो हो क्या 6 गते,
को लाग्यो मलाई थाहा छैन। म होइन मैले खालि पढेँ 6 गते मागको भनेर त्यो चाहिँ नि छलछामका कुरा हो, कसले भने मलाई थाहा छैन।
कसले भन्नुभयो थाहा छैन।
म व्यक्तिगत रूपमा कहिले कसैसँग जान चाहन्न म, तर के छ भने 30 दिन 90 दिन नाग्नासाथ त्यो त स्वतः समाप्त हो। अनि त्यसपछि त त्यो कुरा उठाउने नै अवैधानिक हुन्छ। त्यसैले यसलाई एउटा सहमतिपूर्ण रूपबाट अझ पनि टुङ्ग्यौँ, अन्तिम दिनसम्म कोसिस गरौँ। यसलाई नीतिगत महाधिवेशन, यसलाई वैचारिक आन्दोलनको महाधिवेशन, यसलाई सम्पूर्ण पार्टी एकता र के अरे निर्वाचन अभियानको सशक्त ऊर्जा सम्पन्न गर्ने अधिवेशन र त्यसमा चाहिँ नै आन्तरिक रूपबाट केही व्यवस्था गर्नुपर्छ भनेदेखि महामन्त्रीजी, सभापतिजीहरू आवश्यक परे हामी पनि बसेर एउटा निकासा निकाल्नुपर्छ। त्यो पार्टीको निम्ति उपयोगिता हो भन्ने मेरो दृष्टिकोण हो। पार्टी फुट्न दिँदैनौँ हामी, पार्टी फुट्दैन। अब कसैले भोलि जति घसेटेर पठायो भने त्यो बेला घसेटिनेले के त्यहाँनिर समात्छ त्यो मलाई थाहा छैन।
यताकाले उतालाई, उताकाले यतालाई कारबाही गर्ने अवस्था त पुग्ने भयो।
होइन भनेदेखि पार्टी एकतामा कुनै आँच नआउने गरेर हामी टुङ्गो लगाउँछौँ। तर मेरो लडाइँ चाहिँ व्यक्तिगत को के हुने नहुने भन्दा पनि प्रक्रियाको लडाइँ हो। यो प्रक्रियाको लडाइँ मैले हिजो स्वयं मेरो पिता त्यसले गिर्जाको समयदेखि नै सुरु गरे हो। यसमा को छन् के छन्, कसैमाथिको आपत्ति अहिले परेका माथि पनि कसैको पक्षमा विपक्षमा भन्दा पनि न्यूनतम मर्यादा पनि नराख्दा मलाई चाहिँ दुःख लाग्छ।
सूत्र के हो के पार्टी विभाजनबाट जोगाउने?
सहमतिको बाटो निकाल्नुपर्छ होला।
दर्शकबिन, समग्रमा भन्नुपर्दा नेपाली कांग्रेस दुई धारमा विभक्त भइसकेको छ। कुनै चमत्कार भएन भने यो दुई टुक्रामा विभाजित हुने प्राय निश्चित जस्तै छ। अब बीचको समन्वयको बाटो, समझदारीको बाटो, सम्झौताको बाटो पहिचान भएन भने, पहिल्याउन थालिएन भने, पहिल्याइएन भने, दुईटा पक्ष लचक भएनन् भने अथवा दुईटा मध्ये एउटा पक्ष लचक भएन भने नेपाली कांग्रेस एक हप्ताभित्रै दुई टुक्रामा विभाजित हुने प्राय निश्चित छ। यो अवस्थामा कांग्रेस सम्हालिन्छ अथवा टुक्रिन्छ, के हुन्छ, कसरी अगाडि बढ्छ नेपाली कांग्रेस, कसरी अगाडि बढ्छ काङ्ग्रेसभित्रको राजनीति, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।